बर्दघाट नगरपालिका वडा नम्बर 2 मा रहेको चिसापानी सामुदायिक वन उपभोक्ता समुहले बर्दघाट तिर कर्मैया निवासी रोहित मुसहरको परिवारलाई घर निर्माण गरेर हस्तान्तरण गरेको छ। सामुदायिक वनको गरिब विपन्न राहत कार्यक्रम अन्तर्गत मुसहरको घर निर्माण गरिएको समूहका अध्यक्ष हुमबहादुर गुरुङले बताउनु भएको छ। यसअघि श्रावलमा एक घर, चिसापानीमा एक घर, भटोलियामा एक घर गरी तीनवटा गरिब विपन्नहरूका घर निर्माण गरी हस्तान्तरण गरिसकेको चिसापानी सामुदायिक वन उपभोक्ता समूहले अहिले फेरि कर्मैयामा रोहित मुसहरको घर निर्माण गरेर एक कार्यक्रम बीच हस्तान्तरण गरेको अध्यक्ष गुरुङले कार्यक्रममा जानकारी गराउनु भएको थियो।
केही भएको आय स्रोतबाट केही न केही गरेर देखाउनु चाहिँ पर्छ है। समाजमा चाहिँ केही गर्ने हाम्रो दायित्व कर्तव्य हो भनेर हामी यसमा लागि परेका छौँ। र यही घर बनाउने सिलसिलामा चाहिँ मदौलिया सरावल 6 मदौलियामा पनि एक घर बनाएर आजभन्दा 3-4 वर्ष अगाडि दिइसकेको अवस्था थियो। त्यसपछि कोरोना र चाहिँ यो हाम्रो वैज्ञानिक वन व्यवस्थापन पुरै खारेज हुनुपर्छ भनेर खारेज भएर आम्दानीको स्रोत 3 महिनासम्म हामीले अझै कर्मचारी तलब दिन नसकेर रोकिएको अवस्था पनि थियो। त्यस्तो सङ्कटमा पनि हामी गुज्र्यौँ। त्यसपछि हाम्रो यो कार्यक्रम स्थगित भएको थियो र अहिले गएर फेरि चाहिँ अब त्यस पश्चात हामीले फेरि चाहिँ बर्दघाट नगरपालिका वडा नम्बर 2 चिसापानी ब्लक नम्बर 3 मा कमला थापालाई एकदमै सङ्कटग्रस्त अवस्थामा थियो, उहाँलाई पनि हामीले एउटा घर बनाएर दियौँ र अस्ति भर्खरै बर्दघाट नगरपालिका वडा नम्बर 12 मा पनि एउटा घर बनाएर दियौँ। आज यो घर बनाएर चाहिँ वडा नम्बर 3 मा हस्तान्तरण गर्दैछौँ।
समूहका अध्यक्ष होमबहादुर गुरुङको अध्यक्षता र बर्दघाट नगर प्रमुख शम्भुलाल श्रेष्ठको प्रमुख अतिथ्यतामा भएको घर हस्तान्तरण कार्यक्रममा बोल्दै नगर प्रमुख श्रेष्ठले बर्दघाट नगरमा करिब 20वटा सामुदायिक वनहरूमध्ये अब्बल समूहको रूपमा परिचित चिसापानी सामुदायिक वन सामाजिक कार्यमा निकै अगाडि रहेको बताउनु भएको थियो। नगर प्रमुख श्रेष्ठले अब नगरका हरेक वन समूहले एक वन एक पिकनिक स्पोट निर्माण गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको थियो।
अग्रपंक्तिमा अग्रभागमा रहेर चिसापानी वन उपभोक्ता समितिले धेरै ठाउँमा काम गरेको र हामीले सहकार्य गरेको ठाउँहरू थुप्रै छन्। स्वास्थ्यमा चिसापानी अस्पतालमा बिरामीहरू बसेर कुरुवा बसेर एक कप चिया खाने ठाउँ पनि थिएन। त्यहाँ नगरपालिकाले केही सहयोग गर्यो र चाहिँ धेरै कर्मचारी साथीहरूले आफ्नो स्रोतबाट पनि सहयोग गरेर त्यहाँ क्यान्टिन बनाए र होमबहादुरजीसित कुरा भयो, यो बस्नलाई कुर्सी टेबल भएन, होमबहादुरजी कसो गर्ने होला भनेको, ल हामी चाहिँ गर्छौँ भनेर उहाँको नेतृत्वमा चारवटा वन उपभोक्ता समितिले तीन तीनवटा सेट दिए, टेबल र बेन्च बनाइदिएर हस्तान्तरण गरिदिनु भयो। अहिले त्यो सबै त्यहाँ आउने बिरामीहरूलाई, कुरुवाहरूलाई बसेर चिया नास्ता खानलाई अत्यन्तै व्यवस्थित भएको छ। अत्यन्तै गरिब परिवारहरूलाई, उहाँहरूले सुरक्षा निकायहरूलाई पनि हाम्रो भटौलियामा अस्थायी चौकी ल्यायौँ, त्यहाँ पनि नगरपालिकाले केही सहयोग गर्यौँ, भवनहरू मर्मत सम्भार, त्यहाँ पनि प्रतीक्षालय बनाउनको लागि उहाँहरूले ठुलो सहयोग गर्नुभएर अहिले सबभन्दा अन्तको भन्दा त्यहाँको चाहिँ त्यो प्रतीक्षालय व्यवस्थित छ। त्यो धेरै ठाउँमा यहाँहरूले विपन्न परिवारलाई, स्वास्थ्यमा बिरामी भएकाहरूलाई बाटोघाटोमा पनि हामीले सहकार्य गरेको ठाउँमा पनि खाल्टाखुल्टी पुर्ने लगायत धेरै कामहरू गर्नुभएको छ। म अब यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँहरू पनि अत्यन्तै पवित्र मनका साथ यहाँहरू आउनुहोला। अहिले हामीले अस्ति मात्रै कार्यपालिकाले हाम्रो गिरिराज पन्तजी, जो सबै वन उपभोक्ता समूहहरू दर्ता गर्नलाई, कार्यविधि बनाउनलाई, कार्यक्षेत्र निर्धारण गर्नलाई धेरै कुरामा धेरै सामुदायिक वनलाई उहाँले सहयोग गर्नुभएको छ। हाम्रो उपभोक्ता पनि हो, स्थानीयवासी पनि हो, धेरै अनुभव छ उहाँसितै। उहाँले अहिले सामुदायिक वनको विज्ञताको रूपमा हामीले पर्सि हामी सम्मान गर्दैछौँ, त्यो निर्णय गरिसकेका छौँ। अब उहाँको पहलमा कमलजी जस्तो सबै कुरामा पोख्त हुनुहुन्छ वन, सामुदायिक वनमा, त्यसकारणले उहाँलाई पनि मेरो अनुरोध छ, अरू वन उपभोक्ता समितिलाई पनि जोडेर नगरपालिका र सबै वन उपभोक्ता समूह मिलेर बर्दघाटको विकासको लागि यो जलवायु परिवर्तनले असर पारेको छ त्यसको न्यूनीकरणको लागि र वन जङ्गल संरक्षण गर्न लागि, भूक्षय संरक्षणको लागि र नदीजन्य चिजहरू।
हामीले ल्याएर त्यसलाई अति नै पारदर्शी हिसाबले हाम्रो विकास निर्माणको काममा सहकार्य गरेर जान म सबै वन उपभोक्ता समितिका साथीहरूलाई हार्दिक आह्वान पनि गर्न चाहन्छु।
चिसापानी सामुदायिक वन उपभोक्ता समूहका कार्यालय सचिव कमल परियारको सञ्चालनमा रहेको कार्यक्रममा बोल्दै नगर उपप्रमुख रुद्रप्रकाश उपाध्यायले नगरका वन समूहहरू स्थानीय सरकारसँग मिलेर विकास निर्माणमा सँगै लाग्ने गरी एक भएर नगरमा सूचीकृत हुन आउनका लागि आह्वान गर्नुभएको थियो। वन समूहहरूले बनाउने वार्षिक नीति तथा कार्यक्रमहरूमा नगरसँग सहकार्य गर्दै अघि बढेमा सामाजिक उत्तरदायित्व कार्यक्रम मिलेर सँगै अगाडि बढाउन सकिने धारणा राख्नु भएको थियो।
यस वडाले छुट्याएको बजेटबाट घर बन्न नसकेको परिस्थितिमा सामुदायिक वनले जुन आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत एउटा घरलाई त्यो नगरपालिकाले वा वडाले बनाएको भए यति व्यवस्थित घर बन्ने थिएन, यति राम्रो घर बन्ने थिएन। धेरै पैसा लगानी गरेर सामुदायिक वनले एउटा जुन सामाजिक उत्तरदायित्व पुरा गरेको छ, म सामुदायिक वन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
त्यसै गरी कर्मैया निवासी रोहित मुसहरको परिवारलाई घर निर्माण गरेर हस्तान्तरण गर्ने कार्यक्रममा वडा नम्बर 3 का वडाध्यक्ष चन्द्रप्रकाश अधिकारीले सबैको इच्छा पूरा गर्न नसक्ने बताउँदै वडाले यस वर्ष आफ्नो वडाका 9वटा घरलाई जस्तापाता सहयोग गरेको बताउनु भएको थियो।
सबैका इच्छा र आकाङ्क्षाहरू पुरा गर्न त सकिँदैन, तर हामी सामाजिक व्यक्तित्व भएको कारणले पनि एक त वडाको अभिभावकको हैसियतले पनि त्यो कुराहरू गऱ्यौँ। गर्दै जाँदाखेरि तपाईँको 9वटा घरहरू चाहिँ 9वटा घरहरूलाई हामीले वितरण गरेका छौँ, जसमध्ये केही घरहरू बन्ने क्रममा छन् र धेरै जसो घरहरू बनाइसक्नु भएको छ।
चिसापानी सामुदायिक वन उपभोक्ता समूहले कर्मैया निवासी रोहित मुसहरको घर निर्माण क्रममा 6,40,000 समूहबाट खर्च गरेको र वडा कार्यालयबाट 25,000को जस्तापाता मात्र सहयोग आएको घर निर्माण समितिका संयोजक प्रेमबहादुर भुजेलले बताउनु भएको छ।
राम्रै भयो के अरे। पहिला त दुःख त दुःखै थियो। अब एउटा चाहिँ के बत्ती छैन, यो बत्ती